विदेशमै गएर बस्ने चाहिँ मेरो रहर चाहिँ छैन, पलायन चाहिँ हुन्न।
पलायन चाहिँ हुनुहुन्न।
मैले गरेर इन्सपायर, म नयाँ पाथ कुन चुज गरेर अरूलाई इन्सपिरेसन हुन सकेँ भने त्यो जस्तो ठुलो कुरा अरू केही होइन जस्तो लाग्छ मलाई। चाहिँ युवा पुस्ताहरूले चाहिँ मौका दिनुपर्छ। अस्ट्रेलियाको बिचमा एउटा फोटो राखिदिनुपर्छ अनि आफूलाई के फिल हुन्छ भन्दाखेरि ओहो त्यो मान्छेले यति उन्नति गरेछ, मैले त केही पनि गरेको छैन भनेर दिमागबाट यो हटाउ पहिला कि म महिला हो, मलाई समाजले यसरी हेर्छ है भनेर पहिला त्यो हटाउनु पर्यो कि मिस नेपालमा जाने सोच आएको हो। तर
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा म छु आशिष। आज पनि तपाईँहरूमाझ एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। तपाईँलाई थाहा नै छ, हामी दर्पण मिडियामा विशेष गरी नयाँ प्रतिभाहरूलाई अथवा नयाँ कुराहरूलाई पनि बेला बखतमा बाहिर ल्याउने कोसिस हामी गर्छौँ। त्यही अनुरूप आज पनि केही फरक विषय र केही फरक चिज आज हामी लिएर तपाईँहरूमा आज उपस्थित भएको छौँ। हामी आजको अन्तर्वार्ता केही फरक ढङ्गले लिनेछौँ। आजको अन्तर्वार्ता केही विशेष पनि छ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ ऐश्वर्य रानी सिंह। उहाँ पहिलो पटक दर्पण मिडिया मार्फत आज मिडियामा फ्ल्यास हुनुभएको छ। यो एक्सक्लुसिभ पनि हो। उहाँको बारेमा अलिकति भन्नुपर्दा उहाँ पछिल्लो समय युवा पुस्ताको लागि एउटा इन्सपायर भएर काम गरिराख्नु भएको छ। धेरै युवा पुस्ताहरूको लागि चाहिँ यो प्रोत्साहनको पनि कुरा हुनसक्छ। त्यसै गरी उहाँसँग धेरै ट्यालेन्टहरू छ। केही समय अगाडि मात्र उहाँ राष्ट्रिय विद्याभूषण पदकबाट सम्मानित पनि हुनुभएको छ। त्यस्तै गरी राष्ट्रिय छात्र विद्या पदकबाट पनि उहाँ सम्मानित हुनुभएको छ। यो सबै कुराहरू जोडेर र उहाँसँगको उहाँको अनुभव, उहाँले अहिले के कस्तो कामहरू गरिराख्नु भएको छ त्यो कुराहरू समेटेर आज हामी उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
मैले नाम अघि नै भनिसकेँ, त्यही पनि तपाईँलाई एकचोटि नाम बताइदिनुहोस्।
हजुर मेरो नाम चाहिँ ऐश्वर्य रानी सिंह।
मैले अघि नै स्टार्टमा भनिसकेँ, आजको सन्दर्भ केही अलिक फरक पनि छ होइन।
हजुर
मैले युवा पुस्ताको लागि इन्सपायर भनेर पनि भनेँ होइन।
हजुर।
यो विद्याभूषण अवार्ड र त्यो बाहेकको अरू तपाईँले पाउनुभएको सम्मानहरूलाई हामी अलिक केही समयपछि गर्नेछौँ। तर पहिला हामी सुरु गरौँ तपाईँको स्कुलिङबाट होइन। कसरी तपाईँको चाहिँ परवरिस कसरी भयो, कसरी स्टार्ट भयो?
अब परवरिस कसरी भयो भनेर भन्नुभन्दा त ठुलो प्रश्न छ, यसलाई सानो छोटो तरिकाले भन्न चाहन्छु होइन। अब सुरु त मेरो आमाबाटै हुन्छ। 18 वर्षको उमेरमा उहाँको विवाह भएको थियो, 19 वर्षमा म जन्मिएँ। अब नेपालको एउटा प्याट्रियार्कल सोसाइटी नै छ नि त, यस्तो परिवारमा ठकुरी परिवार थियो। त्यहाँ चाहिँ अब अभियसली केटा महिलाभन्दा पुरुषलाई धेरै अब प्राथमिकता दिइन्थ्यो। त्यहाँदेखि त्यस्तो माहौलमा पनि मेरो आमाले चाहिँ धेरै स्ट्रगल दुःख गरेर चाहिँ होइन छोरीलाई पनि उत्तिकै प्रोत्साहन र महत्त्व दिनुपर्छ भन्ने हिसाबले चाहिँ मलाई हुर्काउनु भयो र कहिले पनि जस्तो परिस्थितिमा पनि मलाई कमी चाहिँ अभाव हुन चाहिँ दिनु भएन। अनि सानैदेखि चाहिँ अरू नानीहरूलाई चाहिँ भाँडाकुटी या गुडियाहरू दिइन्थ्यो भने चाहिँ मलाई चाहिँ जहिले पनि आमाले चाहिँ हुन्छ नि होइन तिमी भनेको यस्तो खेल्ने होइन, तिमी भनेको अलिक ठुलै सपना बोकेर आएको छौ, ठुलै पदमा पुग्नुपर्छ र केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सानैदेखि चाहिँ मेरो परवरिस त्यसरी हुँदै गयो। वातावरण आफ्नो वरिपरि एक किसिमको थियो, तर जुन इन्सपिरेसन र जुन उहाँले चाहिँ मलाई सपना देखाउनु भयो त्यसले गर्दाखेरि चाहिँ सायद म यति स्ट्रङ हुँदै गएँ नि, त्यो वातावरणमा पनि आफूलाई चाहिँ सपना देख्दै गएँ, त्यो सानो उमेरदेखि नै एउटा सपना देख्दै गएँ भनौँ न। अनि पछि जहिले पनि अरूको बच्चाहरूले सिन्ड्रेलाको स्टोरी या हुन्छ नि त्यस्तै अब चाइल्ड स्टोरी सुनाइन्थ्यो भन्दाखेरि चाहिँ मेरो मामुले चाहिँ मलाई चाहिँ जहिले पनि इन्सपिरेसनल वुमेनहरूको स्टोरिजहरू जस्तै म्याडम क्युरीको भयो, फ्लोरेन्स नाइटिङ्गल, इन्दिरा गान्धी जस्तो वुमेनहरूको जहिले पनि स्टोरी सुनाउने। अनि सानैदेखि मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तो दुःख भए पनि जे जस्तो भए पनि this is making me strong, म स्ट्रङ हुँदैछु र फ्युचरमा जे जस्तो भए पनि आफ्नो नाम चाहिँ म कमाउँछु र केही इन्सपिरेसनल वर्क गर्छु भन्ने चाहिँ थियो। अनि अर्को पनि कुरा के थियो भन्दाखेरि चाहिँ म मेरो दुःख, म मेरो भएको स्ट्रगल्सहरूले चाहिँ म कहिले पनि चिनिँदिनँ। म पछि गएर चिनिने भने कुन कुराले चिनिन्छु भने मेरो अचिभमेन्ट्स, मेरो हार्डवर्क, मेरो प्यासन, यो देखेर चाहिँ म चिनिन्छु है भनेर चाहिँ त्यो भयो। र अहिलेसम्म यत्रो जर्नी ट्राभल गर्दाखेरि चाहिँ मनमा एउटा सेटिस्फ्याक्सन चाहिँ के छ भने जुन आमाले सपना देखाउनु भयो त्यो चाहिँ रियालिटी चाहिँ के कतिसम्म चाहिँ भयो कि म र आफूले पनि जुन सानोमा सपना देखेँ त्यो पनि हो, म आफ्नो दुःखले चाहिँ म चिनिनँ, मेरो हार्डवर्क र अचिभमेन्टले चाहिँ म चिनेँ है भन्ने चाहिँ मलाई त्यो एउटा सेटिस्फ्याक्सन छ। अनि सायद त्यही कारणले पनि म आज यहाँको सामु बसि नै रहेको छु।
जस्तो स्कुलिङको कुरा गर्दा तपाईँ कहाँ, तपाईँले चाहिँ स्कुलिङ तपाईँ कहाँ भयो, कुन स्कुलमा?
मेरो चाहिँ fortunately Saint Mary's high secondary स्कुलमा छ मेरो स्कुलिङ, प्लस हाई स्कुल पनि मैले त्यहीँ नै गरेको।
अहिले स्टडी तपाईँको के छ?
अनि मैले ब्याचलर्स कम्प्लिट गरेँ काठमाडौँ युनिभर्सिटी एफिलिएटेड नेसनल कलेजबाट चाहिँ ब्याचलर्स इन डेभलपमेन्ट स्टडिज चाहिँ मैले कम्प्लिट गरेँ। अब मास्टर्स चाहिँ अब सुरु हुँदैछ।
हेर्दा एकदम कलिलो देखिनुहुन्छ, तपाईँको उमेर कति भयो?
उमेर भनौँ र उमेर चाहिँ म अब यो माघमा चाहिँ म 26 लाग्छु, 25 पुरा भएर 26 लाग्छु।
26 भनेको त समय त लाग्छ निकै कम उमेर हो, त्यति धेरै हामी मान्दैन उमेरको हकमा होइन। हुन त यो उमेरमा मान्छेले विवाह गरेर अब सन्तानको पनि सुख प्राप्त गर्छ पनि भन्छन् होइन, तर त्यो हिसाबले नहेर्दै गर्दा यो उमेर केही गर्ने पनि हो होइन। तपाईँले 26 वर्षको उमेरमा त धेरै एचिभमेन्टहरू प्राप्त गरिसक्नु भएको छ नि होइन?
हजुर।
जस्तो अलिकति तपाईँको जस्तो हामीले जानकारी पाएअनुसार त तपाईँले त स्कुल लेभलबाटै धेरै एचिभमेन्टहरू प्राप्त गरिसक्नु भएको छ, अलिकति त्यसलाई हामी फोकस गरौँ न।
मेरो प्रोफेसनल करियर चाहिँ एक्चुली कताबाट सुरु भयो भन्दा म I think class 8मा, I go back to class 8को डेजहरूमा होइन। जहिले पनि के थियो भन्दाखेरि लाइक मैले भनेँ नि अघि नै, जहिले पनि केही नयाँ गर्छु र अरूले गरेको कामभन्दा हट्कै गर्छु, मनको सुन्छु भन्ने चाहिँ सानैदेखि थियो। सो स्कुलमा पढ्दा पढ्दाखेरि चाहिँ मैले चाहिँ because जहिले पनि ह्युमेनिटेरियन भावना भएको, म जहिले पनि अरूलाई दिउँ है भन्ने सोच भएको। क्लास 8मै हुँदा चाहिँ मैले सोसियल सर्भिस क्लब भनेर चाहिँ इस्टाब्लिस गरेँ। I was the first student जसले चाहिँ स्कुलमा चाहिँ क्लब एउटा इस्टाब्लिस गरेको थियो। पहिलाको क्लबहरू चाहिँ युजली टिचर्स र सिस्टर्सहरूले रन गर्नुहुन्थ्यो, उहाँहरूले इस्टाब्लिस गर्नुहुन्थ्यो। सो सोसियल सर्भिस क्लबमा हुँदाखेरि क्लास 8देखि नै मैले त्यो सुरु गरेँ, त्यसको प्रेसिडेन्ट भएँ र अहिलेसम्म पनि त्यो क्लब चाहिँ छ अनि it's functioning very well. Saint मेरिजमा त्यो क्लब छ, त्यो क्लबले राम्रो राम्रो कामहरू आएको। हामी चाहिँ डिफ्रेन्ट अर्फनेजहरूमा गएर या फ्लडहरू आउँदाखेरि चाहिँ क्लोज ग्यादरहरू त्यो बेला पनि हामीले गरेको थियौँ भने यस्तो सानो सानो सोसियल वर्कहरू चाहिँ अब क्लिनिङ क्याम्पेन्सहरू भयो गरि नै रहेको हुन्थ्यौँ र अहिले पनि त्यो भइ नै रहेको छ। त्यसपछि क्लास 8मा त्यो एउटा भयो। क्लास 10मा आउने बित्तिकै एउटा लिडरसिप पोजिसन, ठुलो लिडरसिप पोजिसन दियो, स्कुल क्याप्टेन बनाएर हेड गर्ल बनाइयो। अनि त्यसपछि चाहिँ अलिकति आफूमा पनि झन् कन्फिडेन्स आउँदै गयो, ल म चाहिँ आफ्नो सपनातिर नजिक्दै छु होइन, मैले देखेको सपनाहरू पुरा हुँदैछन्, तर यो भनेको जस्ट लर्निङ स्टेप हो, यो चाहिँ एन्ड होइन भनेर चाहिँ थियो। सो सिक्दै गएँ, त्यस्तै गरेँ अपर्च्युनिटी पनि आइरह्यो, त्यसलाई ग्रास्प पनि गरेँ, त्यसमा राम्ररी मेहनत पनि गरेँ। हेड गर्ल भयो, क्लास 10मा हेड गर्ल भइसकेपछि 12मा आइसकेपछि चाहिँ क्लास 12मा हुँदा चाहिँ एउटा वुमेन लिड नेपाल भन्ने संस्था थियो, त्यसको लागि चाहिँ ट्रेनिङ पाइलट प्रोजेक्ट्सहरू गरेको थियो, त्यसमा इन्भल्भ भएँ, आफूले नै ट्रेनिङ लिएँ, एज अ लिडर ट्रेनिङ लिएँ। त्यसपछि चाहिँ फाउन्डिङ बोर्ड मेम्बरको लागि चाहिँ मलाई बोलायो, फाउन्डिङ बोर्ड मेम्बर बन्नुहोस् भनेर। So as a founding board member त्यो संस्थामा आबद्ध भएँ। फाउन्डिङ बोर्ड मेम्बर भइसकेपछि चाहिँ त्यसपछि अरू अरू साइड बाई साइड चाहिँ स्कुल लिडरसिप प्रोग्राम भनेर चाहिँ हामीले चाहिँ फेरि कुनै स्कुल चुज गरेर चाहिँ आफूले सिकेको कुराहरू उसले ट्रेनिङ दिनुपर्ने थियो। मैले सेन्ट मेरिजै छानेँ, सेन्ट मेरिजमा गएँ, वुमेन लिड नेपालको थ्रु अझ स्कुल लिडरसिप प्रोग्राममा मैले ट्रेनिङ पनि दिएँ। त्यसपछि चाहिँ साइड बाई साइड यता फाउन्डिङ बोर्ड मेम्बर पनि थिएँ, ट्रेनर पनि भइरहेको थिएँ, स्कुल लिडरसिप फेलो पनि थिएँ। अनि त्यसपछि चाहिँ जब त्यो भयो, हाम्रो चाहिँ एजिएम एनुअल जेनरल मिटिङ जुन हुन्छ त्यसमा चाहिँ अब भाइस सेक्रेटरीमा जोइन गरेँ, भाइस सेक्रेटरी भएँ। त्यसपछि 2 वर्ष भाइस सेक्रेटरी भएर बोर्डमा काम गरेँ वुमेन लिड नेपालको। त्यसपछि प्रेसिडेन्टलाई लडेँ अनि प्रेसिडेन्टमा चाहिँ इलेक्सनको थ्रु जितेँ पनि। अनि प्रेसिडेन्ट 2 इयर्स वुमेन लिड नेपालमा काम गरेँ। अहिले चाहिँ 7 इयर्स भयो वुमेन लिडमा काम गरेको। 2016मा चाहिँ मेरो के अरे प्रेसिडेन्टको टेन्योर सिद्धियो, तर इन टोटल अहिले पनि वुमेन लिडमा इन्भल्भ छु एज ट्रेनर या कहिलेकाहीँ सेसन्सहरू लिन गइरहेको हुन्छु र एज अ मेन्टर पनि मैले चाहिँ त्यसपछि काम गर्नु थालेँ। सो अहिलेसम्म मेन्टर भएको वुमेन लिडमा 7 इयर्सै भइसक्यो होइन। म जस्तै अरू जुन हाम्रो लिडरहरू हुन्छ उहाँहरूलाई चाहिँ म ट्रेनिङ दिन्छु। सो त्यो भयो स्कुल र हाई स्कुलसम्मको जर्नी। त्यसपछि चाहिँ ब्याचलर्स सुरु भयो। ब्याचलर्समा सुरु भइसकेपछि चाहिँ Nepal Japan student exchange program was मेरो एउटा सबसे ठुलो अपर्च्युनिटी जसमा म सिलेक्ट भएँ, जापान पनि जान पाएँ र हामी रिसर्चमा इन्भल्भ थियौँ। र मेरो प्रोफेसर्स टिचर्सहरूसँग पनि म चाहिँ एक्सपिरियन्सको लागि सिन्स रिसर्च र फोटोग्राफीमा इन्ट्रेस्ट थियो, म जहिले पनि ट्राभलहरू गर्न चाहिँ अति रमाउने। अनि टिचर्सहरूले पनि मेबी म त्यो एउटा राम्रो विद्यार्थी छ है, she is a passionate and hard working student भनेर चाहिँ मलाई पनि रिसर्चमा चाहिँ इन्भल्भ गराउनुहुन्थ्यो। सो उहाँहरूसँग पनि म नेपाल ट्राभल गरेर रिसर्चमा चाहिँ एक्सपिरियन्सको लागि इन्भल्भ भएँ। र त्यसपछि चाहिँ बिचमा चाहिँ अब सानोतिनो काम चाहिँ गरि नै रहेको थिएँ म, जस्तै धेरै काम नै गरिरहेको थिएँ। अब कहिलेकाहीँ वुमेन लिडको कामहरू हुन्थ्यो, त्यसपछि कहिले मेरिजमै पनि भ्यालु एजुकेसन क्लास भनेर क्लास लिन जान्थेँ। अनि यता चाहिँ सेभ the children र ब्याङ्क अफ काठमाडौँको फाइनेन्सियल एजुकेसन ट्रेनर भएर पनि काम गरेँ होइन। र अनअफिसियली चाहिँ म चाहिँ जहिले पनि मेन्टर चाहिँ गरि नै रहेको हुन्थेँ। अहिलेसम्म चाहिँ ओभर the years हाई स्कुलदेखि चाहिँ अहिलेसम्म मैले 35 गर्ल्सहरूलाई चाहिँ मेन्टर गरि नै सकेको छु होइन ओफिसियली, र वुमेन लिडमा भएर पनि त्यसरी मेन्टर गरिसकेँ। अनि ट्रेनिङमा पनि रेगुलरली इन्भल्भ हुन्थ्यो। सो ओभर the time मैले अराउन्ड 1000 स्टुडेन्टसम्म चाहिँ म पुगिसकेँ ट्रेनिङको लागि। अनि त्यसपछि ब्याचलर्स दिएँ। कहिले पनि अब गोल्ड मेडल आउँछ भन्ने हिसाबले चाहिँ कहिले पनि पढिनँ म चाहिँ। जहिले पनि I don't know, कम्पिटिसनमा चाहिँ म बिलिभ गर्दिनँ अरूसँग, जहिले पनि आफू गर्छु, आफू राम्रो हुनुपर्छ। 0.5 मार्क्स कमाए पनि टिचरलाई गएर किन मेरो 0.5 मार्क्स आयो कमायो भन्ने खालको मान्छे थिएँ क्या म, because नलेजको लागि पढेको खालको। त्यसपछि सेकेन्ड सेमेस्टरदेखि नै 4.44 जिपिए आउँदै गयो र टपर स्कलरसिप पनि मैले पाइ नै रहेछु। मेरो through out the bachelors fortunately मैले धेरै मामुलाई चाहिँ दुःख दिनु परेन होइन। मैले चाहिँ 50% स्कलरसिपमै मैले पढेँ। 50% स्कलरसिपमा चाहिँ मैले ब्याचलर्स कम्प्लिट गरेँ र त्यसपछि चाहिँ फर्चुनेटली टुवर्ड्स the and गएर चाहिँ नेपाल विद्याभूषण, नेपाल विद्या पदक र डेभलपमेन्ट स्टडिजको गोल्ड मेडलिस्ट पनि भएँ। अनि त्यसपछि चाहिँ म चाहिँ विद्याभूषण पाउनुभन्दा अगाडि चाहिँ सेन्ट मेरिजले चाहिँ मेरो नाममा चाहिँ एउटा स्कलरसिप फन्ड पनि खोल्यो होइन, ऐश्वर्या स्कलरसिप फन्ड भनेर छ। यो फन्डले चाहिँ एभ्री इयर चाहिँ हामी चाहिँ मेरी वाच स्कुलको स्टुडेन्ट जो अलिकति लो इकोनोमिक ब्याकग्राउन्डबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी स्कलरसिप पनि दिन्छौँ। सो यो पनि I think मैले अहिलेसम्म लाइफमा पाएको चाहिँ यो उमेरमा अचिभ गरेको सबसे ठुलो अनरै हो कि म पछि चाहिँ एउटा स्कलरसिप फन्ड छ, त्यही नै हो। अब त्यो त सिधै एजुकेसनसम्मको जर्नी। अब डेभलपमेन्ट स्टडिज पढिसकेपछि चाहिँ मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ अरूले गरेको ट्र्याक समातेर चाहिँ कहिले पनि त्यो ट्रेन्ड फलो गर्नु चाहिँ आएन कि। मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भन्दाखेरि चाहिँ सानैदेखि नै मैले चाहिँ आफ्नो पाथ आफै इस्टाब्लिस गर्नुपर्छ, आफै बनाउनुपर्छ र त्यो पाथमा म जुन हिँड्छु यदि त्यो अरूको लागि इन्सपिरेसनल हुन्छ भने why not होइन। त्यही भएर जति पनि यो विदेश जाने त्यो ऊ थियो नि त, लाइक पढौँ विदेश जाउँ, त्यो पनि छ रहर, अभियसली टाइम आएपछि त्यो पुरा पनि गर्छु। तर त्योभन्दा अगाडि चाहिँ मेरो जहिले पनि दिने बानी छ कि नेसनल कलेजमा पढेँ, त्यत्रो विद्याभूषण आयो, मैले पढेँ, पढेको के त, काहीँ त युटिलाइज हुनु पऱ्यो त्यो। अनि एक दिन बसिरहेको थियो, अचानक एउटा के भयो भन्दाखेरि चाहिँ एउटा ग्याप फिल भयो कि नलेजमा। अब नेपालको एजुकेसन सिस्टम त्यही नै छ that you study something तर कति कुरा एक्जिक्युट गर्न आइरहेको हुँदैन, तर कति चाहिँ त्यो आफूमा पनि भर पर्छ कि तिमीले त्यो कुरालाई कसरी एक्जिक्युट गर्छ भन्ने। र पढिसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ जति पनि मैले पढाइ बाहेक अरू जुन स्किल्सहरू आफूमा थियो र जुन त्यो पढाइमा र प्रोफेसनल फिल्डमा युज गर्थेँ त्यसलाई नै मैले चाहिँ कोर्समा डिजाइन गरेँ। नेसनल कलेजमा गएँ, I am very grateful national कलेजलाई किन उहाँहरूले मलाई ट्रस्ट गरेर चाहिँ त्यो प्लेटफर्म दिनुभयो जहाँ चाहिँ उहाँले मलाई बोलाउनु भयो, ल आऊ तिमी आफ्नो कोर्स लन्च गर भने। अनि त्यो बेला चाहिँ मैले practical and research skill enhancement भन्ने कोर्स चाहिँ डिजाइन गरेर चाहिँ इम्प्लिमेन्ट गरेँ र फर्स्ट इयरको bachelor in development studies, development finance र सोसल साइन्सका 133 स्टुडेन्ट्सलाई चाहिँ मैले चाहिँ ट्रेनिङ दिएँ। र ट्रेनिङ चाहिँ कोर्स चाहिँ के के कुरामा थियो भने critical thinking, problem solving, critical analysis, reading, writing, अनि रिसर्चको स्किल्सहरू, अनि डिजाइन थिङ्किङहरू जस्तो कोर्सहरू चाहिँ मैले चाहिँ उहाँलाई दिएँ। अनि त्योभन्दा उता चाहिँ प्रोफेसनल फिल्डमा चाहिँ कसरी चाहिँ स्टुडेन्टले आफूलाई इन्हान्स गर्नुपर्छ, जस्तै पब्लिक स्पिकिङको कुराहरू, प्रेजेन्टेसनको स्किल्सहरू, अनि इन्टरभ्यू कसरी दिने, सिभीहरू कसरी प्रिपेयर गर्ने। सो अन एन्ड अफ चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ जहिले पनि बिचै रहिरहेको छु होइन। उहाँहरूले चाहिँ यसरी नै ट्रेनिङहरू दिने, मेन्टरसिप गर्ने, गाइड गर्ने, कोच गर्ने चाहिँ म गरि नै रहेको छु। र त्यसपछि अर्को सक्सेस के भयो भन्दाखेरि चाहिँ ब्याचलर्स दिने बित्तिकै केन्ट कलेज हस्पिटल म्यानेजमेन्टको कलेज हो होइन, उहाँले चाहिँ बोलाएर चाहिँ क्रिटिकल थिङ्किङको लेक्चर दिन पनि मलाई बोलाउनु भयो। जबकि मैले भर्खर ब्याचलर्स पास गर्दा गर्दा ब्याचलर्सकै स्टुडेन्टलाई दिन बोलाउनु चाहिँ त्यो ठुलो नै कुरा थियो। मैले पनि अब एकदमै इम्पल्सिभ मान्छे होइन, जसले पनि च्यालेन्ज मनपर्ने, ल गइदिउँ न भनेर गएँ, अनि फ्रुटफुली त्यो सक्सेसफुल पनि भयो। सो यसरी सानो सानो कुरामा चाहिँ इन्भल्भ चाहिँ भइ नै रहेको छु म।
दर्शकबिन उहाँले बताइसक्नु भएको छ, उहाँले डिजाइन गरेको कोर्स अहिले नेसनल कलेजमा त्यहाँ पढाइ भइरहेको छ। हामीले उहाँले त्यो कुरा फोकस गरिसक्नु भएको छ। जस्तो तपाईँले पनि भर्खर कुरा निकाल्नुभयो, जस्तो विदेशको कुरा निकाल्नुभयो, तपाईँको समयमा यो बेलामा त विशेष गरी अझ लेडिजहरू होइन धेरैभन्दा धेरै विदेश पलायन हुनुभएको छ क्या, किनभने जुन सेक्टरमा तपाईँ काम गरिराख्नुपर्छ त्यो सेक्टर भनेको सजिलो चाहिँ होइन।
हजुर, छैन।
भनेपछि धेरै मान्छेले त गर्ने मान्छेले पनि हात त्यहाँबाट छोडेर होइन म पलायन हुने भनेर जानुभएको छ कि। तपाईँलाई कहिले पनि त्यो सोच आएन म जानुपर्छ अथवा यहाँ बसेर के काम भन्ने त्यस्तो भएन कहिले?
झुट बोल्दिनँ आयो। कुन हिसाबमा आयो भन्दाखेरि चाहिँ क्वालिटी एजुकेसनको एउटा छ, बाहिर गएर मैले एउटा इन्टरनेसनल डिग्री पाएँ भने मेरो भ्याल्यु अझै मार्केटमा बढ्ने हो कि, म स्किल त छ तर मेबी मान्छेहरूले मलाई अझै बेसी रुझाउने हो कि भन्ने त्यो एउटा सोच चाहिँ आएको थियो। बट then again सोचेँ, मैले सुरुमै भने नि अरूले फलो गरेको ट्रेन्ड बिल्कुलै फलो गर्नु नै मन लाग्दैन। म सानैदेखि अलिक त्यस्तै रिभल्ट गर्ने खालको परेँ कि सबैजना विदेश गइरहेको छ म किन जाउँ भन्ने चाहिँ मैले ट्राई पनि गरेँ, तर भित्रभित्र चाहिँ थियो कि मलाई अहिले जान मन छैन, अनेस्टली नै भन्छु, यो घरमा पनि सायद थाहा छैन मेरो, तर भित्रबाट चाहिँ मलाई जानु मन छैन। किन भन्दाखेरि स्किल छ, म हार्डवर्किङ छु, म ट्यालेन्टेड छु भने मलाई त्यो कतिसम्म चाहिँ मान्छेले मलाई ट्रस्ट गर्दैन त, कतिसम्म चाहिँ मलाई रोक्ला त, कतै न कतै त मेरो इन्भल्भमेन्ट भएर मैले केही त गर्न सकुला नि त। अब त्यही विदेश नजाने सोचले नै थियो होला या जान नमन लागेको कारणै थियो कि म नेसनल कलेजमा भएर मैले पिएससी लन्च गर्न पाएँ, मेरो कोर्स लन्च गर्न पाएँ होइन। त्यसपछि अहिले पनि अब म चाहिँ एनजिओ र अरू कलेजहरूसँग पनि कोअर्डिनेट गर्ने सोचमा मेरो अपकमिङ प्रोजेक्ट चाहिँ त्यो थियो। सबै विदेश जाने एउटा चाहिँ एज अ च्यालेन्ज, राम्रो कलेजमा जाउँ किन रहर हुँदैन त होइन। गोल्ड मेडल पाएको छु, एजुकेसन मेरो राम्रो छ, I'm a very hard working student, त्यो आफूलाई म भन्छु। त्यो हिसाबले विदेश गएर एउटा डिग्री पाउने चाहिँ अभियसली त्यो मेरो एउटा मिसन चाहिँ छ, त्यो म आउने फ्युचरमा म त्यो अचिभ पनि गर्छु। तर विदेशमै गएर बस्ने चाहिँ मेरो रहर चाहिँ छैन, पलायन चाहिँ हुन्न।
पलायन चाहिँ हुनुहुन्न।
मलाई विदेश गएर चाहिँ डिग्री लिएर आएर चाहिँ राम्रो एउटा एजुकेसन नलेज प्राप्त गरेर चाहिँ I want return back मेरो कन्ट्रीमा, because मेरो फ्यामिली यहाँ छ होइन। जे जस्तो भए पनि मैले गेन गरेको सोसियल क्यापिटल मेरो कन्ट्री यहाँ छ। अनि मलाई त्यो एउटा अलिकति कस्तो हुन्छ भन्दाखेरि धेरै मान्छेको डिफ्रेन्ट रिजन हुन्छ विदेश जाने, अनि म I fully respect that होइन। तर मैले अहिले जति पनि सुख या जति पनि खुसी मैले पाइरहेको छु त्यो मेरो मामुसँग, त्यो मेरो घरमा मेरो बहिनीसँग, मेरो मामासँग, मेरो मामा घरमा हजुरबा हजुरमामुसँग म पाइरहेको छु। र यो पनि एक किसिमले म एकदमै भाग्यमानी ठान्छु क्या आफूलाई, द्याट मैले यो पाएको छु। र जबसम्म उहाँहरू हुनुहुन्छ म त्योमा रमाउन चाहन्छु, उहाँहरूको साथ पाउन चाहन्छु होइन। र फर्केर चाहिँ डिग्री लिएर फर्केर चाहिँ देशकै लागि के गरौँ भन्ने चाहिँ छ। जस्तै मैले भनिहालेँ, मैले गरेर इन्सपायर, म नयाँ पाथ कुन चुज गरेर अरूलाई इन्सपिरेसन हुन सकेँ भने त्यो जस्तो ठुलो कुरा अरू केही होइन जस्तो लाग्छ मलाई। जाने विदेश घुम्ने जाने होइन, तर फर्किने अनि आफ्नो आफ्नो जस्तो घर त अरू कहीँ फिल हुँदैन नि त।
जस्तो अब तपाईँ आफै पनि एउटा युवा भएको कारणले गर्दा होइन, तपाईँको अनुभवमा अहिलेको जेनेरेसनमा युवा पुस्ताले भोगेको समस्याहरू के हो जस्तो लाग्छ?
युवा पुस्ताले भोगेको समस्या होइन। अर्को चाहिँ के छ भन्दाखेरि अहिलेको युवाहरूमा चाहिँ धेरै नै प्यासन छ कि म समस्यामा आउँछु होइन, तर सुरुमा let me talk about something positive. धेरै नै प्यासन र आइडियाजहरू छ। जहिले पनि मेरो पनि जब मेरो साथीहरूसँग डिस्कस हुन्छ नि, तपाईँ मान्नुहोस् नमान्नुहोस्, हप्तामा एकचोटि त म मेसेज पठाएर हुन्छ, म मेसेज ऐश्वर्या के गरौँ न है, के गर्नुपर्छ है देशको लागि, तर कन्फ्युज छ कि कसरी गर्ने, कहाँबाट सुरु गर्ने, आइडिया छ पैसा छैन, पैसा छ आइडिया छैन भनेर एकदमै भौतारिरहेको र एकदमै कन्फ्युज छ। र त्यो कन्फ्युजन पनि किन आउँछ जस्तो लाग्छ भने मलाई अहिले एजुकेसन पुरा गरौँ स्किल डिमान्डिङ हुन्छ, स्किलतिर जाउँ एजुकेसन डिमान्ड हुन्छ। जस्तै मलाई पनि आएको थियो यो, जब म स्किल थियो ममा, मलाई डिग्री छैन भने धेरै ठाउँबाट मैले भने तिम्रो डिग्री नै छैन, तिमी ओभर क्वालिफाइड भयो स्किल वाइज, तर तिम्रो डिग्री नै छैन। सो यो दुवैतिर कसरी चाहिँ खुट्टा राख्ने हुन्छ नि, कसरी सामान्य। अनि आउँदाखेरि ठुलो ठुलो कुरा सुनिन्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ यताउता, तर कोही कोही मान्छेहरू हुन्छ नि, हामी कुनै एउटा कुरामा लागिसकेपछि मुटुदेखि हृदयदेखि गर्न मन लाग्छ, 100% दिएर गर्न मन लाग्छ। म पढाइमा 100% डेडिकेटेड छु, काममा पनि 100% डेडिकेटेड हुन चाहन्छु भन्दाखेरि त्यो डिग्रीको लागि मात्रै पढ्न सकिँदैन, काम स्किलको लागि मात्रै स्किल गर्न काम गर्न सकिँदैन नि त। त्यही भएर कन्फ्युजन एउटा छ होइन। प्यासन छ, आइडिया छ, एकदमै एनर्जी पनि छ, तर कसरी चाहिँ कहाँबाट सुरु गर्ने भनेर। अर्को चाहिँ I think मलाई के लाग्छ भन्दाखेरि होइन, मैले धेरै देखेँ पनि एउटा इन्टरजेनेरेसनल क्ल्यास छ। इन्टरजेनेरेसनल क्ल्यास कुन हिसाबले भन्दाखेरि चाहिँ प्यासन छ, स्किल छ, भोलिन्टियरिङ र इन्टर्नसिपको नाममा कहिलेकाहीँ स्टेपलरको पिन लगाउने जस्तो काम, पानी ल्याएर आइदेऊ, कफी बनाइदेऊ जस्तो काम गराइन्छ। अनि म चाहिँ मेरो मेन्टीहरूलाई पनि म भन्छु यस्तो काम नगर तिमीहरू, स्किल छ भने तिमीहरू त्यो स्किलको तिमीहरूलाई दिनु। There is nothing called free lunch भन्छ नि, but I believe there is nothing called providing a free lunch पनि। तिमीसँग स्किल छ, तिमीसँग ट्यालेन्ट छ भने why should someone not pay you or why should not someone not give you credit for doing that? त्यही भएर कन्सटेन्टली चाहिँ हुन्छ नि आफ्नो वर्थ चाहिँ प्रुभ गर्दा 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 एउटा एज पोइन्टमा पुगिन्छ जहाँ चाहिँ फ्रस्ट्रेसन भइन्छ कि त्यो क्लास इन्टरजेनेरेसन क्लासमा होइन। अब जस्तै एल्डर्सहरू हुनुहुन्छ and I truly respect that, उहाँहरू त्यो पोजिसनमा एकदमै हार्डवर्क, एकदमै प्यासन र डेडिकेसन पछि पुग्नु भएको छ। बट there some youths जो चाहिँ एकदमै स्किलफुल छ नि त, जो ट्यालेन्टेड छ, अनि उहाँले चाहिँ किन अपर्च्युनिटी नदिने, किन चाहिँ उहाँहरू चाहिँ त्यही दुःख गरेर नि त्यही ठाउँमा पुग्नु पऱ्यो। यदि कोही सक्सेसफुल छ भने उहाँहरूले अपर्च्युनिटी, जस्तो मेरै किस्सामा भन्नुहोस्, यदि मलाई नेसनल कलेजले तिमी भर्खर अहिले यङै छौ, तिमीहरूसँग पिएचडी पनि छैन, डिग्री पनि छैन, तिमीले पढाएको कोर्स हामी किनै राख्ने भनेको भए सायद त्यो कोर्स हुँदैन थियो नि त। तर नेसनल कलेजले they saw me as a student जोसँग ट्यालेन्ट र पोटेन्सियल थियो, अनि उहाँले मलाई विश्वास गर्नुभयो अनि भन्नुभयो ऐश्वर्या ल ठिक छ आऊ, we welcome you भनेर। ब्याचलर सिद्धिको नै थियो मेरो कोर्स लन्च भयो नि भने मतलब मसँग ट्यालेन्ट नभएको त होइन नि त।
त्यही भएर यसरी चाहिँ एउटा चाहिँ युवा पुस्ताहरूले चाहिँ मौका दिनुपर्छ। उहाँहरू पनि चाहनु भने manager, they can be a good manager, good businessman, उनीहरूसँग आइडिया छ त्यो दियो होइन। खालि उनीहरूलाई चाहिँ यो तिम्रो उमेर पुगेको छैन या तिमीसँग डिग्री छैन भनेर चाहिँ त्यो चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने धेरैमा चाहिँ अहिले जब म मेन्टीहरूसँग कुरा गर्छु, मेरो साथीहरूसँग कुरा गर्छु, उनीहरूसँग फ्रस्ट्रेसनै त्यही छ कि खालि अब हुन्छ नि ठुलो ठुलो मान्छे हामीसँग डिग्री छैन भन्छ ऐश्वर्या, हामीसँग स्किल छैन भन्छ, जब कि छ, हामी केही गर्न चाहन्छौँ। अनि स्किल भएर पनि लो पे, अन्डर पेड हुने होइन डिग्रीको कारण। सो स्किल र यो डिग्रीको चाहिँ एउटा क्ल्यास भइरहेछ, इन्टरजेनेरेसनल क्ल्यास पनि छ। सानो सानो कुरालाई चाहिँ यो ध्यान दियो भने चाहिँ धेरै नै सुधार आउँथ्यो कि जस्तो लाग्छ।
जस्तो तपाईँले भर्खर युवा पुस्ताको समस्यातिर पनि फोकस गर्नुभयो, तर पछिल्लो समय पनि युवा पुस्ता त त्यत्तिकै तादादमा बिग्रेको पनि अवस्था छ नि। भन्न त मान्छेले अभिभावकको अलिकति राम्रो केयर नभएर हो कि पनि भन्छन्, तर अहिलेको जेनेरेसनमा आएर पनि त्यही कुराले गर्दा मात्रै युवा पुस्ताहरू अथवा अहिलेको जेनेरेसनको मान्छेहरू चाहिँ बिग्रेको हो त, रङ पाथमा गएको हो त?
अब यो चाहिँ एकदमै ठुलो क्वेसन छ होइन, यसको सही र गलत आन्सर छैन, धेरै फ्याक्टर्सहरू हुनसक्छ, धेरै कारणहरू हुनसक्छ र त्यही कारणले चाहिँ म चाहिँ मेरो आन्सर सही नै हो भनेछ र हदै कुनै हदसम्म चाहिँ सही होला। मेरो इन्टरेक्सन युथहरूसँग जुन जस्तो भइरहेछ, नसामा लाग्नु, चुरोट गाँजातिर लाग्नु, म एउटा हिसाबले चाहिँ के भन्छु भन्दाखेरि सबै चुरोट खाने मान्छे, सबै गाँजा खाने, रक्सी खाने मान्छे चाहिँ खराब चाहिँ हुँदैन या युवाहरू खराब हुँदैनन्। चुरोट खाएर पनि ठुलो पदमा पुगेका पनि छन्, गाँजा रक्सी खाएर पनि ठुलो पदमा पनि पुगेका छन्। यति हो कि चुरोट रक्सी गाँजाले आफूलाई खानु भएन। अब युवाहरू भनेको क्युरियोसिटी हुन्छ, त्यो एजै त्यस्तो भइरहेछ, एकदमै क्युरियस हुन्छन् होइन। क्युरियोसिटीमा ल गरौँ न, मोज मस्ती हो, जिन्दगी भनेको के छ र, आज एक दुई दिनको जिन्दगी गरौँ भनेर त्योमा पनि लागिरहेको छ। अनि अब यो चुरोट गाँजा रक्सी खाने चाहिँ एकदमै पर्सनल चोइस हो जस्तो लाग्छ मलाई होइन। कोही पनि मान्छे आफूमा सक्षम हुन्छ कि मैले कुन लिमिटसम्म मैले खानुपर्छ, खानु हुँदैन भन्ने। र यो खाँदै मैले अघि पनि भनेर मान्छे खराब बिग्रिन्छ भन्ने कुरा पनि होइन, तर यति हो कि भोलिको दिनमा गएर रक्सी चुरोट गाँजाले आफूलाई चाहिँ खानु चाहिँ भएन, त्यही हो हजुर। जस्तै तर अब यसलाई कसरी आन्सर गर्न सकिन्छ भन्दाखेरि चाहिँ युवालाई चाहिँ गाँजा चुरोट रक्सीले नै बिगारेको हो चाहिँ भन्न चाहिँ मिल्दैन है, किनभने सबै खाने मान्छेहरू बिग्रेको पनि छैन। अब धेरै आजकलको समयमा आएर जुन पेरेन्ट्सको कुरा पनि तपाईँले लिएर आउनुभयो, राम्रो गाइडेन्स पाएन, यताउता पाएन, केही हदसम्म होला पनि। डिभोर्स रेट यति बढेको छ, एक्स्ट्रा म्यारिटल अफेयर मैले नै मेरो कानले कति सुनेको छु होइन। त्यही भएर मेबी त्यो स्टुडेन्ट्स, मेबी त्यो बच्चाहरू, अनि कम्पिटिसन जुन एकदमै कम्पेरिजन भइन्छ, फलानुको छोरा यस्तो, फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो। अनि त्यही माथि अहिले सोसियल मिडिया र इन्स्टाग्राममा बसिसकेपछि अस्ट्रेलियाको बिचमा एउटा फोटो राखिदिनुपर्छ अनि आफूलाई के फिल हुन्छ भन्दाखेरि ओहो त्यो मान्छेले यति उन्नति गरेछ, मैले त केही पनि गरेको छैन भनेर। अनि I think एउटा यो कन्सटेन्ट प्रेसर बोकिरहेको हुन्छ कि आजकलको युवा पिँढीहरू त मैले केही गर्नु सकिनँ, म लगातार कम्पेरिजन भइरहेछ, त्यही माथि यता सपोर्ट पनि पाइरहेको हुँदैन, पेरेन्ट्सहरूको उत्तिकै गाइडेन्स पनि पाइरहेको हुँदैन, स्कुलमा पनि बुलिङहरूको केसेसहरूदेखि लिएर डिफ्रेन्ट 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 रिजन छ कि अहिलेको वर्ल्ड सोसाइटी यति कम्प्लिकेटेड भइसक्यो नि, त्यसलाई म ठेट यही नै एन्सर हो भनेर, यही नै कारण हो भनेर भन्न एकदमै गाह्रो छ। Because एउटा पनि कजको जुन समस्या आइरहेछ त्यसको डिफ्रेन्ट डिफ्रेन्ट कारणहरू छन् कि अहिले पेरेन्ट्सलाई पनि लिएर आउन सकिन्छ, फ्रेन्ड सर्कललाई पनि लिएर आउन सकिन्छ, जुन युथहरूमा फ्रस्ट्रेसन छ त्यसलाई पनि लिएर आउन सकिन्छ, जुन अहिलेको फेसन र ट्रेन्ड आइरहेको छ स्मोकिङ सिगरेट भए पनि हामी कुल हुन्छौँ होइन, त्यसलाई पनि लिएर आउन सकिन्छ। तर तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ चुरोट गाँजा यस्तो यो पदार्थहरूले नै बिग्रेर युवाहरूमा त्यो आएको, त्यसलाई चाहिँ म त्यो चाहिँ म सहमत चाहिँ म त्यसमा चाहिँ छैन। एउटा कारण हुनसक्छ तर कम्प्लिटली त्यसले नै गर्दा हो भने चाहिँ भन्न चाहिँ अलि गाह्रै छ।
जस्तो युवा हुनुहुन्छ तपाईँ पनि, अहिले यङ युथ हुनुहुन्छ, युथको बिचमा पनि बसेर काम गर्नुभएको छ, त्यो सँगसँगै वुमेनहरूको बिचमा पनि, महिलाहरूको बिचमा पनि बसेर काम गरिसक्नु भएको छ।
हजुर हजुर
अहिलेको बेलामा महिलाहरूको समस्या के हो विशेष गरी? किनभने अहिले पनि महिलाहरूलाई हेर्ने नजर चाहिँ अझै पनि परिवर्तन भएको छैन होला, केही हुन त सरकारले यति पर्सेन्ट उति पर्सेन्ट भनेर भनिसकेको छ, तर पनि मान्छेको हेर्ने नजरिया चाहिँ अहिले पनि चेन्ज भएको छैन धेरै हदसम्म होइन।
हो।
अहिलेको बेलामा के लाग्छ तपाईँलाई, महिलाहरू अपग्रेडेड हुनुको पछाडि कुन चिजले सायद अफेक्ट गर्ला अथवा महिलाहरूलाई समस्याको अहिलेको कारण चाहिँ के?
यसको चाहिँ आन्सर मेरो अलिकति डिफ्रेन्ट छ है। यसमा चाहिँ म सरकारको कुरा पनि ल्याउँदिनँ, म सोसाइटीको कुरा पनि ल्याउँदिनँ, यसमा चाहिँ एकदमै इन्डिभिजुअल कुरा लिएर आउँछु। जब पनि म मेरो मेन्टीहरूलाई म भन्छु या कोच र मेन्टरिङ दिइरहेको हुन्छ, म के भन्छु भन्दाखेरि सुरुवात आफूबाट हुन्छ। जस्तै म अहिले छु नि, म एकदमै प्राउडली र भन्न सक्छु नि, I'm very thankful मेरो पुरुष साथीहरूलाई पनि र मेरो वरिपरि मेरो टिचर, मेरो कलिग्सहरू हुन्छ। मलाई कहिले पनि त महिला त यस्तो गरेन कहिले पनि पोइन्ट आउट गर्नु पनि भएन। मैले त्यो डिसरेस्पेक्ट कहिले पाउँदा पनि पाइनँ। किन भन्दाखेरि के थियो भने सानैदेखि मैले यदि हार्डवर्क गरेँ, म यदि स्ट्रङ भयो भने मैले त्यो रिस्पेक्ट, आफ्नो इज्जत आफ्नै हातमा हुन्छ भन्छ नि, अनि आफूले कमाएको रिस्पेक्ट त्यो आउँदो रहेछ, त्यो मैले पाएँ पनि। सो म जहिले पनि वुमेनहरूलाई पहिला के भन्छु, मेरो युथहरूलाई के भन्छ नि, दिमागबाट यो हटाउ पहिला कि म महिला हो, मलाई समाजले यसरी हेर्छ है भनेर पहिला त्यो हटाउनु पऱ्यो कि म एउटा मानिस हो, म एउटा मनुष्य हो, ममा सर्टन स्किल्सहरू छ, ममा सर्टन स्ट्रेन्थ्सहरू छ, म त्यो स्किलमा ध्यान गर्छु, म त्यो स्ट्रेन्थमा ध्यान दिन्छु भनेर पहिला आफूलाई ग्रुम गर्नु पऱ्यो। त्यसपछि त समाजले हेर्ने नजरिया त हामी कतिजनाको नजरिया चेन्ज गर्ने र म संसारलाई चेन्ज गर्न त सक्दिनँ नि एकैचोटि, र चेन्जेस त आइ नै रहेको छ नि। म मेरो हजुरआमाको पारा हेर्छु, मेरो जिजु हजुरआमा पनि होइसिन्छ, उहाँको पारादेखि मसम्म हेर्दाखेरि त कति धेरै परिवर्तन आएको छ। सो समाजमा परिवर्तन तुरुन्तै ओभर नाइटै आउँछ या भोलि नै आइहाल्छ भनेर त्यो सोच्नु चाहिँ अलिकति मूर्खता हो जस्तो लाग्छ। समय लाग्छ, किन हामी सोच बदलिरहेका छौँ, त्यो सोच बदलिन विश्वास बदलिनु, त्यो विश्वास बदलिन टाइम लाग्छ, त्यो जेनेरेसन अनुसार चेन्ज हुनसक्छ। त्यही भएर रातका रात त्यो परिवर्तन हुन्छ भनेर चाहिँ नसोचौँ, तर पोजिटिभली चाहिँ के सोच्नुपर्छ भने हो चेन्जेस आएको छ। पहिला त कोटा सिस्टम पनि छैन, एटलिस्ट अहिले त कोटा सिस्टम छ नि। पहिला वुमेन राइट्स भन्ने त्यति थिएन, तर एटलिस्ट नेपालमा इन्ट्रोड्युस त भइरहेको छ। यो सानो सानो चेन्जेस त पोजिटिभ चेन्ज नि। त्यही भएर चाहिँ पहिला चाहिँ वुमेनहरूले मैले अघि जस्तै भने नि, फर्स्ट चाहिँ बिलिभ गर्नु पऱ्यो कि द्याट म वुमेन हो, गर्ल, अब के गर्ने, त्यो जन्मियो जन्मियो होइन, त्यसो नै जन्मियो। तर म as a first human being ममा स्किल के छ, ममा स्ट्रेन्थ के छ, म मेरो सपना म टार्गेट गर्छु भने त्यो लक्ष्य लिएर चाहिँ त्यति फोकस भएर अगाडि गऱ्यो भने चाहिँ यो मलाई समाजले म महिला यस्तो गर्नुहुन्न भनेर चाहिँ यो समाजको कुरा चाहिँ हल्ला नोइज बन्छ, त्यसलाई इग्नोर गर्न सकिन्छ कि। जस्तै मलाई घरमा फ्रिडम छ, यदि मेरो काम छ भने I come home, म 10 o'clock पनि आइरहेको हुन्छु। तर एउटा परिवारबाट पनि अर्को एकदमै ठुलो इम्पोर्टेन्ट परिवारको सपोर्ट। जस्तै मेरो घरमा यति सपोर्टिङ इन्भाइरोमेन्ट र यति फ्रिडम छ नि, जस्तै म बाहिर कतै ट्राभल गर्न जानु पर्यो, म ढिला राति घरमा आउनु पर्यो भने मेरो कहिले पनि अब्जेक्सनै आउँदैन। कुन हिसाबले आउँदैन किन मलाई थाहा छ सोसाइटीमा पनि सेक्युरिटीको अलिकति कुरा छ, सो म आफूले आफूलाई सेक्योर राख्नु पर्यो भन्ने एउटा नम्बर 1 कुरा मलाई थाहा छ। र म घरमा रेगुलरली अपडेट गरिरहन्छु, इन्फर्मेसन दिइरहन्छु कि द्याट म आज यो टाइममा यति बजे यो मान्छेसँग छु है, म यो यो ठाउँमा गइरहेको छु है भनेर त्यसरी पनि इन्फर्म गरिरहन्छु। एउटा ट्रस्ट बिल्ड छ। र मेरो जुन फ्यामिलीबाट एउटा सपोर्ट आउनु पऱ्यो नि, सो एभ्री फ्यामिलीमा जहाँ चाहिँ छोरी बच्चा जन्मेको छ होइन, फर्स्ट चाहिँ त्यो परिवार र पेरेन्ट्सहरूलाई के भन्नुहुन्छ भने आजकलको जमानामा छोराछोरी भनेर भेदभाव गर्नुभन्दा पनि मैले एउटा बच्चा जन्माएँ होइन, संसारको लागि मैले बच्चा लिएर आएको छु, यो बच्चामा चाहिँ सर्टन पोटेन्सियल छ र त्यो पोटेन्सियल चाहिँ उसले चाहिँ ग्रुम गर्न पाउने इन्भाइरोमेन्ट चाहिँ दिनु पऱ्यो। त्यो चाहिँ परिवारमा यो इन्फर्मेसन चाहिँ I think हरेक पेरेन्ट्समा र अनि त्यसपछि चाहिँ हरेक महिलाहरूमा चाहिँ जानु पऱ्यो कि द्याट म महिला भनेर आफूलाई सोच्नु हुँदैन, म आफूलाई एउटा मान्छे भनेर चाहिँ आफूलाई चाहिँ त्यो हिसाबले चाहिँ म आफ्नो स्किल डेभलप गर्छु भनेर चाहिँ अगाडि चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो निकै लजिकल भाषामा बोल्नुहुन्छ के, केही पोलिटिक्सको छाप पनि देखिन्छ अलिअलि के।
हजुर हजुर हजुर
सोच्नु भएको छैन भोलिको दिनमा पोलिटिक्सतिर जाने? किन अहिले पनि त महिलाको त तपाईँको चाहिँ पोलिटिक्समा त राम्रै छ नि होइन, तपाईँको राम्रो दबदबा भएर धेरै महिलाहरू अहिले त पोलिटिक्समा जोइन पनि हुनुभएको छ होइन, अलिकति अपग्रेड पनि हुनुभएको छ कि, त्यस्तो सोच छैन तपाईँलाई?
हजुर हजुर। पोलिटिक्समा त लागि नै रहेको छु त, खालि अब पार्टी छैन। तर पोलिटिक्स भनेको त मेरो हिसाबले पोलिसी फर्मुलेसन हो। पोलिटिक्स मेरो हिसाबले कुनै नियम बनाउनु हो, त्यो नियमलाई सञ्चालन गर्नु हो। अब वुमेन लिडमा हुँदाखेरि पनि पोलिटिक्समा इन्भल्भ थिएँ, पोलिसी नै बनाइरहेको थिएँ होइन। अब तपाईँको हाम्रो नेपाली आम नेपालीको भाषामा पोलिटिक्स भनेको अब झन्डै लिएर बाटोमा जानुपर्ने या पार्टी नै खोल्नुपर्ने त्यो पोलिटिक्समा लाग्ने त्यो सोच चाहिँ छैन। तर इन्डिरेक्टली पोलिटिक्समा त हामी सबैजना इन्भल्भै छौँ नि होइन। जनता भएर पनि एज अ जनता पनि पोलिटिक्समा इन्भल्भै छु, अर्गनाइजेसनमा हुनु पऱ्यो नि एज ए त्यो हिसाबले पोलिटिक्समा चाहिँ इन्भल्भै छु। तर पार्टी नै खोलेर त्यो हिसाबले जाने चाहिँ छैन। कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने इन्ट्रेस्ट अफकोर्स छ, वुमेनहरूलाई रिप्रेजेन्ट गर्ने त्यो इन्ट्रेस्ट र त्यो प्यासन पनि अफकोर्स छ। तर आम भाषामा पार्टी खोलेर त्यो गर्ने चाहिँ अलिकति त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ छैन।
भोलिको दिनमा परिवर्तन हुन सक्ला नि त सोच त।
अब परिवर्तन हुन सक्छ, त्यो भन्न सकिँदैन, परिवर्तन त अब हुन सक्ला। हजुर
जस्तो समस्याको कुरालाई जोड्दाखेरि मान्छेले कुनै एउटा कुनै अर्कै तपाईँको एउटा चाहिँ पाथ रोजिरहेको हुन्छ क्या, किन समाजसेवा जस्तो हाम्रो केही समय अगाडि नै मिस नेपाल भयो श्रृङ्खला खतिवडा होइन, उहाँले पनि सायद त्यही चिजलाई जोडेर अहिले समाजसेवाको केही कामहरू पनि गरेर देखाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँले त्यो सोच आएन? राम्ररी पनि हुनुहुन्छ नि त, जानु भएन मिस नेपालमा जाने त्यस्तो सोच आएन तपाईँलाई कहिले? यस्तो ब्युटी प्याजेन्टहरूमा अथवा कुनै तरिकाले आबद्ध हुने त्यस्तो सोच आएन? किन ट्यालेन्ट पनि तपाईँ त्यत्तिकै धेरै छ नि त जति हुनुपर्ने।
पहिला त thank you होइन, मलाई ट्यालेन्टेड ठान्नुभयो, त्यो नै I think एकदमै खुसीको कुरा लाग्छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु। मिस नेपालमा जाने सोच आएको हो, तर त्यो बेलामा परिस्थिति यस्तो थियो, आफ्नो इकोनोमिक भनौँ या फाइनेन्सियल भनौँ जे पनि थियो, त्यसमा चाहिँ एकाडेमिक्सलाई प्रायोरिटी दिनु मेरो प्रायोरिटी बन्यो। त्यो बेला चाहिँ मिस नेपालमा जानु छ र मिस नेपालमा पार्टिसिपेट गर्नु थियो, रहर थियो, तर प्रायोरिटी हुन्छ नि त लाइफमा, त्यो बेलामा चाहिँ मेरो एकाडेमिक्स मेरो प्रायोरिटी बन्यो र एकाडेमिक फिल्डमा नै के गर्छु भन्ने चाहिँ त्यतातिर चाहिँ म प्यासनेट हुन थालेँ कि। अब छैन, गयो समय, उमेर गयो, समय छैन अहिले।
जस्तो अहिले पनि त समय त छ नि त होइन है?
हजुर
जस्तो अब तपाईँ जस्तो यङले त अहिलेको परिस्थितिमा त जस्तो हाम्रो नेपाल पनि त्यति धेरै विकसित भइसकेको छैन, किनभने हामी राजधानीभन्दा बाहिर पनि हेर्नुपर्छ, काठमाडौँभन्दा बाहिर होइन, ग्रामीण भेगमा धेरै त्यस्तो महिलाहरू हुनुहुन्छ अथवा युथहरू नै हुनुहुन्छ नि त, उहाँहरूलाई पनि त अपग्रेड गर्नुपर्ने एउटा दायित्व त यङकै हुनसक्छ।
हजुर हो
कहिले सोच आएन तपाईँलाई कि मतलब म अब राजधानीभन्दा बाहिर पनि निस्किनुपर्छ, म स्पिड आउट हुनुपर्छ, बाहिरको ठाउँमा गएर विकट विकट ठाउँमा गएर त्यहाँको वुमेनलाई पनि इम्पावरमेन्ट गर्नुपर्छ अथवा यङहरूलाई पनि अलिकति नलेज बेसमा केही अपग्रेड गर्नुपर्छ भन्ने खालको कहिले त्यस्तो सोच आएन तपाईँलाई? अथवा अब प्लानिङ के छ तपाईँ?
सोच एकदमै आएको हो, सोच आइ पनि रहेको हो र गर्ने एकदमै प्यासन भएको पनि हो। इन्डिरेक्टली चाहिँ महिलाहरू डिरेक्टली विकट ठाउँमा गएर चाहिँ कुरा पनि गरेको छु म। रिसर्चहरूमा जाँदाखेरि या फिल्ड भिजिटहरूमा जाँदाखेरि चाहिँ हाम्रो कुरा चाहिँ विकट ठाउँको महिला, पुरुष, बालबालिका सबैसँग हुन्छ। उहाँहरूको परिस्थिति पनि मैले एकदमै आँखाले देख्न पनि पाएको छु, कस्तो कस्तो परिस्थितिमा उहाँहरू आफ्नो दिनका दिन भनौँ न कसरी बसिरहनु भएको छ, कसरी आफ्नो चाहिँ गुजारा गरिरहनु भएको छ, त्यो पनि मलाई थाहा पनि छ र त्यो मैले देखेकी पनि छु। तर के हुन्छ भन्दाखेरि देखेको कुरा प्यासन एउटा, रियालिटी अर्कै भनेर भन्छ नि। सोच त छ मसँग, अब त्यसलाई नेक्स्ट स्टेपतिर लग्नुपर्ने त मैले सोच्नु पर्यो र त्यसको लागि चाहिँ फन्डिङको कुरा आउँछ, तपाईँलाई थाहा छँदैछ होइन, फन्डिङको कुरा आयो, त्यसपछि टिमवर्क त्यति नै चाहिन्छ। म एक्लैले त सक्छु, म एक्लैले त्यसको आवाज उठाउन सक्छु र केही गर्नु पर्यो भनेर म त्यसको आवाज बन्न चाहन्छु र भोलिको दिनमा चाहिँ मलाई टिम चाहिन्छ, भोलिको दिनमा मलाई फन्डिङ चाहिन्छ। र कस्तो छ भन्दाखेरि चाहिँ म तपाईँलाई भने नि अघि नै अलिकति हट्के केही कुरा गर्न मन लाग्छ, त्यही भएर अब मलाई त्यही पहिलाकै एनजिओ ट्र्याक समातेर या पहिलाकै त्यो हुन्छ नि त्यो जुन युजुअल ट्रेन्ड चलिरहेको छ त्योमा चाहिँ मलाई गर्नु चाहिँ मन छैन। अब म इन्डिरेक्टली वुमेनहरूसँग इन्भल्भ, बाहिरको वुमेनहरूसँग कसरी इन्भल्भ छु भने मेरो वुमेनले नेपालमा चाहिँ महिलाहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ डिफ्रेन्ट नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, विकट ठाउँबाट आउनुभएको छ नि, उहाँहरूसँग पनि इन्टरेक्सनको थ्रु चाहिँ उहाँहरूको कहानीहरू सुन्छु कि म मेरो परिवारमा यस्तो छ, कति दुःख सहेर आइरहनु भएको छैन। सो उहाँहरूसँग पनि मेन्टरिङ गर्दा चाहिँ इन्डिरेक्ट चाहिँ उहाँसँग इन्भल्भ छु। तर आउने दिनमा चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हाम्रो काठमाडौँ जुन भन्छ नि, काठमाडौँ भनेर चाहिँ बाहिर कता नेपाल पनि भन्न ठान्छ नि, तर भयङ्करै इम्पावर्ड हुनुहुन्छ। तर अगेन बाहिर चाहिँ कस्तो छ भन्दाखेरि एउटा समाजले हेर्ने दृष्टिकोण एउटा महिला र त्यो फेर्नु चाहिँ एकदमै आवश्यक छ होइन, र परिवर्तन चाहिँ बिस्तारै बिस्तारै भइ पनि रहेको छ। अब तपाईँको क्वेसनलाई आन्सर गर्दाखेरि म भविष्यमा के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हाम्रो नेपालको जुन महिला, सरी काठमाडौँको जुन महिलाहरू छौँ नि हामी युवा पिँढीहरू, हामी चाहिँ एउटा ग्रुप बनाएर टिमै बनाएर चाहिँ गाउँघरमा गएर चाहिँ हाम्रो आइडिया उहाँहरूलाई थोपार्ने होइन कि। विकास भनेको चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ ठुलो ठुलो बिल्डिङ भयो भने विकास हो, स्पुन र फर्कले खानु भनेको विकास हो, अङ्ग्रेजी चट्ट भएर बोल्नु भनेको विकास हो, त्यो चाहिँ विकास हो जस्तो लाग्दैन मलाई होइन। तर त्यो गाउँघरमा गएर चाहिँ महिलाहरूको आवश्यकता के छ त त्यो बुझ्नु पर्यो, त्यो मैले आफ्नो आँखाले देख्नु पर्यो, त्यो सुन्नु पर्यो, भोग्नु पर्यो। त्यसपछि चाहिँ त्यही हिसाबले चाहिँ प्रोजेक्टहरू चाहिँ रन गर्ने चाहिँ त्यो अभियसली फ्युचरमा चाहिँ प्लान छ। त्योभन्दा अगाडि चाहिँ आफ्नो पढाइ पुरा चाहिँ गर्ने सोच र पढाइ पुरा गर्दा गर्दा चाहिँ जुन आफ्नो कोर्सै छ त्यो हिसाबले चाहिँ केटीहरूलाई र महिलाहरूलाई चाहिँ त्यो स्किल्स दिँदै चाहिँ गाउँघरमा गएर चाहिँ जे होस् यो गर्ने सोच चाहिँ मेरो अवश्य छ। त्यसको लागि एउटा प्लेटफर्म अझै स्ट्रङ प्लेटफर्म पाए हुन्थ्यो भन्ने चाहिँ आफूलाई अब चाह छ।
जस्तो अब हामी दर्शक पनि अन्त्य अन्तर्फ छौँ, 26 इयर्स हुनुभयो, हेर्दै गर्दा विवाहको समय पनि हो एउटा लेडिजको लागि हाम्रो समाजमा होइन। तपाईँको त्यस्तो सोच छ कि नै? किन तपाईँलाई पनि तपाईँ यति ट्यालेन्टेड हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, तपाईँलाई मन पराउनु त धेरै होला नि त, धेरैले तपाईँलाई चाहिँ आफ्नो बनाउने सोची पनि रह्यो होला नि, तपाईँको सोच चाहिँ के छ?
म्यारिज भनेको नेचुरल कुरा हो, हुने कुरा हो, तर प्रायोरिटीमा चाहिँ मेरो छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई यदि भोलिको दिनमा कस्तो छ भन्दाखेरि चाहिँ मेरो चाहिँ म्यारिज भनेको चाहिँ I'm a very platonic lover भन्छु। मलाई चाहिँ त्यो छिनको छिनको आजको I love you अनि भोलि ब्रेकअप भएपछि I don't know you जस्तो कुरा चाहिँ मलाई अलिकति पच्दैन। र विवाह भनेको त एकदमै अब जन्म जन्मको कुरा भनेर भन्छ नि त। देखाउने बेलामा चाहिँ हामी सात फेरा लिन्छौँ, कसम दिन्छौँ, यहाँमा दिन्छौँ, भोलि डिभोर्स भयो भने एभ्रिथिङ एन्ड्स। यस्तो कुरा चाहिँ म अलिकति बुझ्दा पनि बुझ्दिनँ, अलिकति पच्दा पनि पच्दिनँ। त्यही भएर चाहिँ भोलिको दिनमा अब त्यस्तै कोही भेटाउँछ जोसँग चाहिँ कुरा मिल्छ होइन, र यस्तै मैले एउटा प्यासन र कमिटमेन्ट देख्छु भने ठिक छ, देख्दिनँ भने I don't think म बिहा गरेर चाहिँ एकदमै मेरो बिहा भएन भने डिप्रेस भएर बस्ने खालको मान्छे पनि म होइन। अहिलेकोमा चाहिँ मेरो प्रायोरिटीमा चाहिँ छैन। अहिले चाहिँ मेरो पढाइ नै पुरा भएर म चाहिँ अलिक अझै इन्सपिरेसनल वर्कै गरौँ भनेर चाहिँ छैन। र भोलिको दिनमा चाहिँ अब यो बिहाबारे चाहिँ के हुन्छ चाहिँ अब त्यो हेर्नै बाँकी छ, let's see.
जस्तो तपाईँले एक हिसाबले सोच्नु त भएको छ नि त, भोलिको दिनमा राम्रो भयो भने म गरौँला पनि भन्नुभएको छ।
हजुर,
कस्तो क्राइटेरिया हुनुपर्छ तपाईँलाई चाहने मान्छेहरूको, त्यो केटाको विशेषता के हुनुपर्छ, गुण के हुनुपर्छ तपाईँको नजरमा?
मेन त मसँग मेरो पर्सनालिटी म्याच हुनु अभियसली परिहाल्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्योभन्दा उता पनि एकदमै इम्पोर्टेन्ट चाहिँ जेन्युन हुनुपर्छ जस्तो मान्छे मलाई लाग्छ। म चाहिँ मनमा जे छ त्यो बाहिर पनि त्यस्तै छु कि रमाइलो छ भने रमाइलो गर्छु, हाहाउ गर्छु, दुःख छु भने दुःखी छु भने बाहिर पनि दुःखी छु भनेर त्यो देखाउन चाहिँ म हडबडाउँदिनँ। त्यसै खाले त्यो मान्छे चाहिँ जेन्युन, भित्र आफू जस्तो बाहिर पनि त्यस्तै हुनु पऱ्यो। र म चाहिँ आफू स्वयंमै आफ्नो लागि, परिवारको लागि, समाज, राष्ट्र र पछि गएर चाहिँ अन्तर्राष्ट्रिय लेभलसम्म आफ्नो एउटा स्तर बनाउन सपना बोकेकी महिला हुँ म होइन। त्यस्तै गरेर चाहिँ त्यही हिसाबले त्यो मान्छे पनि सेल्फ सेन्टर्ड नभएर म मेरो परिवारको, त्यसपछि समाज, राष्ट्र र अन्तर्राष्ट्रिय लेभलसम्म म पनि केही गर्छु है भन्ने त्यो सपना बोक्यो। र सपना मात्रै होइन, केही गर्छु भनेर कमिटमेन्ट पनि भएको मान्छे चाहिँ एकदमै आवश्यक छ मेरो लागि चाहिँ त्यो मेन। र अर्को चाहिँ एकदमै इन्टलेक्चुअल लेभल पनि मिल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब क्राइटेरियामा अरू क्राइटेरिया त्यस्तो सोचेको चाहिँ मैले छैन।
दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ एकजना यङ लेडी, जम्मा 26 इयर्स हुनुहुन्छ, धेरै कलिलो उमेर हो उहाँ, ऐश्वर्य रानी सिंहसँग, र उहाँले वुमेन इन्सपायरको बारेमा धेरै कुराहरू बताउनु भएको छ। अवश्य पनि सायद उहाँले बोलेको कुराहरूले, उहाँले यति बेला दिएको कुराहरूले चाहिँ धेरै यो यङमा, युथमा, त्यसै गरी वुमेनहरूमा पनि इन्सपायर हुनसक्छ भनेर हामीले विश्वास लिएका छौँ। जाँदा जाँदै यति बेला तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, त्यसै गरेर यङहरू होइन, वुमेनहरू सबैलाई के भन्न चाहनुहुन्छ?
म सबै यहाँ बसेको मेरो दर्शकहरूलाई र युवा पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समाजको कुरा धेरै सुनौँ, खालि पोजिटिभ कुरा सुनौँ र पोजिटिभै थिङ्क गरौँ होइन। हाम्रो माइन्डमा जे कुरा पोजिटिभ छ त्यसले नै हाम्रो लाइफमा चाहिँ धेरै इम्प्याक्ट परिरहेको हुन्छ। र त्यही भएर चाहिँ आफूले चाहिँ फर्स्ट स्वयं चाहिँ आफू पोजिटिभ माइन्डेड भएर म केही गर्न सक्छु भने सपना बोक्नु पऱ्यो। सपना बोकेर त्यसपछि चाहिँ कमिटेड भएर कन्सिस्टेन्ट र पर्सिस्टेन्ट भएर चाहिँ लागिरहौँ होइन। त्यही भएर चाहिँ र जस्तै मैले पहिला पनि भनिहालेँ, यदि तपाईँहरूले सपना देख्न चाहनुहुन्छ, यदि तपाईँहरूमा त्यो पोटेन्सियल छ भने तपाईँहरूलाई कसैले पनि रोक्न सक्दैन। त्यही भएर चाहिँ आफूले चाहिँ जोस अरूको पाथ फलो गर्ने होइन, आफू नै एउटा पाथ क्रिएट गर्छु र अरूलाई चाहिँ म इन्सपिरेसनल फिगर बन्छु भने त्यो सोच लिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरू अवश्य पनि सक्सेसफुल हुन सक्छन्। र देशमा धेरै कुरा छ, देशलाई धेरै कुरा गर्न सकिन्छ, त्यही भएर देशको माया चाहिँ कहिले पनि नमार्नु होला भनेर चाहिँ भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो यो अन्तर्वार्ता कस्तो लाग्यो यसको तपाईँले प्रतिक्रिया दिनुहोला। त्यसै गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। उहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई आज समय प्रदान गर्नुभयो। दर्पण मिडियालाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँले मलाई यो मौका दिनुभयो। हजुर धन्यवाद।